त्यही भएर त सेयर बजारमा 100 जना मान्छे छिर्दाखेरि 5%, पाँचजना मान्छेले मात्र कमाउन सक्छ नि त। किन? पाँचजना मान्छेले उल्टा तरिकाले काम गर्छ क्या। जुन 95 जना मान्छेले जे गर्छ, त्यसको उल्टा गर्छ। 95 जना मान्छेले चाहिँ पोजिटिभ न्युज आयो भने किन्न नै खोज्ने हो क्या। पाँचजना मान्छेले मात्र बेचिरहेको हुन्छ। र एकदम नेगेटिभ न्युज आएर, जस्तो अस्ति हाइड्रो पावर, अघि नै मैले भने नि, त्यो हाइड्रो पावर अस्ति जोशी लिस्टेड हुँदाखेरि हाम्रो मार्केटमा हाइड्रो पावर भन्ने बित्तिकै नेगेटिभ सेन्टिमेन्ट थियो। हाइड्रो पावर भन्नेमा लगानी गर्नै हुँदैन, आइपिओ पनि भर्नु हुँदैन, खोलाले बगाउँछ, हाइड्रो पावरमा लगानी गर्ने मान्छेहरू सबै डुब्छ भन्ने खालको।
हाइड्रो नै छैन त्यो खानी खोलाको भनेर त्यो भनेको थियो त न्युज।
त्यही त, खोलामा मात्र यो तपाईँको कागजमा मात्र छ, रियलमा त हाइड्रो पावरै छैन, के के न्युज आयो नि। त्यो बेलामा नडराइकन त्यो खानी खोलालाई, जोशी हाइड्रो पावरलाई 50मा किनेर, 60मा किनेर राख्ने मान्छेले अस्ति तपाईँको 79 सालमा त्यही जोशी हाइड्रो पावर 500 600 पुग्यो। त्यो बेला सबैले किन्न खोजे जोशी हाइड्रो पावर। त्यो बेला बेचे भए कमाएन। 75 सालमा किनेर, 75 76 सालमा किनेर, जुन बेलामा सबैले बेच्न खोजिरहेको थिए हाइड्रो पावर, होइन, 95%ले हाइड्रो पावर बेच्न खोजेको थिए, त्यो बेलामा किनेर, 76 सालमा किनेर 77, 78, 78, 79 सालतिर बेचिदिया भए, यो चाहिँ लकडाउन पछि बेचिदिया भए 5 गुणा कमाएन, 6 गुणा कमाएन 3 वर्षभित्रमा? त्यो बेला चाहिँ फेरि लकडाउन सिद्धिएपछि हाइड्रो पावरमा चमक आयो। हाइड्रो पावरमा चमक आएपछि हाइड्रो पावर अलमोस्ट 3 गुणा, 4 गुणा, कुनै 7 गुणासम्म पनि बढ्यो। अब त्यो किन बढ्यो भन्दा धेरैले किन्न खोजे, 95%ले किन्न खोजे। अब तपाईँ स्मार्ट इन्भेस्टर हो भने तपाईँले बेच्नु पर्थ्यो, बुझ्नु भएन?
हजुर।
जनरली 95% धेरै मान्छेले पोजिटिभ न्युजमा किन्छ नै।